श्री दुर्गा भवानी प्राथमिक विद्यालय काउसती 15 बाखरका प्रिन्सिपल प्रधानाध्यापक छनुराम महतोज्यूसँग हामी यस स्कुलको विषयवस्तु बारेमा, यहाँका समस्याका बारेमा, यहाँका विद्यार्थी अभिभावकका बारेमा, विद्यार्थी हकहितका निम्ति के कस्ता किसिमका कामहरू भएका छन्, यो विद्यार्थीका भौतिक संरचनाको बारेमा हामी यसै स्कुलका प्रधानाध्यापक छनुरामज्यूसँग केही संवाद गर्न जाँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयदेखि यस स्कुलमा प्रधानाध्यापक भएर जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। जम्मा अघि पनि मैले भने यहाँ के कस्ता किसिमका समस्याहरू छन्, कुन समुदायका विद्यार्थीहरू यस स्कुलमा पढिराखेका छन्, अध्ययन गरिराखेका छन्। यहाँ तपाईँले अघि नै पनि मलाई जानकारी गराउनुभयो, जम्मा 5 जना दरबन्दी रहेको यस स्कुलमा 68 जना विद्यार्थी रहेका छन्, जस अन्तर्गत छात्रा 31 जना र छात्र 28 जना विद्यार्थी रहेका छन्। यस स्कुलको बारेमा थोरै जानकारी दिनु।
यस श्री दुर्गा भवानी प्रावि 2053 सालमा स्थापना भएर हाल चाहिँ कक्षा 5 सम्म सञ्चालन भइरहेको छ। यो अग्यौली गाविस वार्ड नम्बर 5 साबिक सबैभन्दा पिछडिएको ठाउँमा बोटे, माझी, मुसहर र थारू समुदायमा रहेको यस विद्यालयलाई सञ्चालनको क्रममा पहिले म शिक्षकको रूपमा चाहिँ प्रवेश गरिसकेपछि यस विद्यालयमा टोटल विद्यार्थी सङ्ख्या 150 भन्दा पनि बढी थियो भने हाल आएर यस विद्यालयमा एकदमै न्यून रहेको छ। किन भन्दाखेरि अहिलेको प्रतिस्पर्धाको जमानामा एकदमै इङ्ग्लिस र प्राइभेट विद्यालयप्रतिको चाहिँ अभिभावकहरूको चाहिँ जनचाहना, त्यसले गर्दाखेरि आफ्ना बालक बालिकाहरूको लागि शिक्षा राम्रो होस् भन्ने एउटा चाहिँ उहाँहरूको मनसायले गर्दाखेरि यस विद्यालयमा भन्दा पनि प्राइभेट विद्यालयमा बढी आकर्षित भएको अवस्था छ। र यस विद्यालयमा अध्ययन गर्ने विशेष गरी यस समुदायका एकदमै गरिब, नितान्त किताब किन्न नसक्ने, कापी कलमहरू किन्न नसक्ने अभिभावकहरूको बालबच्चा मात्रै यस ठाउँमा चाहिँ अध्ययन गर्ने गरेको पाइन्छ। किन भन्दाखेरि जति पनि यहाँको अभिभावकहरू पैसा कमाइरहेको छ, देश विदेश गएर चाहिँ पैसाको स्रोत केही भयो भने उनीहरूले यहाँ नपढाइकन बोर्डिङमा चाहिँ पठाउने गरेको पाइन्छ। तर पनि उक्त बोर्डिङकै किताब हाम्रो यस विद्यालयमा नर्सरी टु 5 सम्म लागू गर्दा पनि उहाँहरूले बुझेका छैनन् र आफूले लगानी गरेर भए पनि प्राइभेट स्कुलमा चाहिँ पढाइरहेको अवस्था छ। र यहाँ नितान्त गरिबका बच्चाहरू, जुन किताब कापी कलम किन्न नसक्ने बच्चाहरू पनि यहाँ आइरहेको अवस्था छ। र यो ठाउँमा मैले के पाउँछु भन्दाखेरि यहाँको जनसमुदाय एकदमै लगनशील हुनुहुन्छ। कुनै पनि भौतिक पूर्वाधारहरू निर्माण गर्ने क्रममा यहाँको अभिभावकहरू जनश्रमदान गर्नको लागि निकै अग्रसर भूमिका रूपमा चाहिँ खेलिरहेको अवस्था छ। र यहाँ हामी विशेष गरी 3 जना राहत शिक्षक र 2 जना निजी स्रोत र 1 जना बाल विकास सखा र 1 जना चाहिँ कर्मचारी रहेका छौँ। यस ठाउँमा विशेष गरी निजी स्रोतका टिचरहरूको लागि तलबको लागि एकदमै समस्याको रूपमा छ। किन भन्दाखेरि हामी निजी स्रोतका टिचरहरूलाई दिन सक्ने सेवा सुविधाहरू दिन चाहिँ सकिरहेका छैनौँ। तसर्थ यहाँ चाहिँ शिक्षकको पनि अभाव छ र क्लास वाइज शिक्षकहरूको सङ्ख्या चाहिँ एकदमै न्यून रहेको छ। र यस ठाउँको शिक्षालाई अगाडि बढाउनको लागि अहोरात्र हाम्रा शिक्षकहरू खटिराख्नु भएको छ। र यहाँ चाहिँ विशेष गरी बोटे समुदायका 2 जना शिक्षक हुनुहुन्छ र यो विद्यालय स्थापना कालदेखि नै काम गर्दै आउनुभएको सन्तबहादुर बोटे र यसै गरी एकजना लालबहादुर बोटे र सकामा चाहिँ सानमाया बोटे र हामी चाहिँ तीनजना थारू समुदायको शिक्षक छौँ। यसै गरी यस ठाउँमा जति पनि लागि परेका छौँ, हामी एकदमै यो ठाउँको लागि चाहिँ अगाडि बढ।
छोटो छोटो तपाईँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ। अहिलेसम्म तपाईँले अघि नै जानकारी गराउनु भयो, हामीले दिनरात अहोरात्र खटेका छौँ, जम्मा 5जना शिक्षकले यत्रो स्कुल धान्न परिराखेको छ भन्ने कुरा यहाँले जानकारी गराइराख्नु भएको छ। यसै गरी हामी यहाँ देख्न सक्छौँ तपाईँको यस स्कुलको अफिसभित्रै तपाईँहरूले गोदाम जस्तै अफिससँगै यहाँ दाल चामल खाद्यान्नहरू पनि राखिराख्नु भएको छ। यो कक्षा कोठा अभावले गर्दा हो कि अलिक व्यवस्थित गर्न नसक्नु भएको, यसबारेमा थोरै बताइदिनु न।
यो सामान जति पनि देखिराख्नु भएको छ यो जिल्ला शिक्षा कार्यालयबाट प्राप्त दिवा खाजा कार्यक्रमको खाजाको रूपमा चाहिँ यहाँ लिएर आएको सामग्रीहरू हो। उक्त सामग्रीहरूलाई विशेष गरी यसको लागि छुट्टै कोठा बनेर चाहिँ हाम्रो छैन। यसमा चाहिँ पकाउने कोठा बनेर एक ठाउँमा चाहिँ व्यवस्थित गरेका छौँ र यो सामग्री राख्ने कोठा चाहिँ अफिसमा नै राखेका छौँ। किन भन्दाखेरि अरू कोठाहरूमा चाहिँ बालबच्चाहरू नै छन् र एउटा कोठा स्टोर रुम छ। स्टोर रुममा चाहिँ यो खाद्य सामग्रीहरू राखेर त्यहाँ औचित्य भएन र यसको लागि विशेष गरी छुट्टै कक्षा नै व्यवस्थापन मिलाउन सकिरहेको छैन। यो चाहिँ अभावै भन्न पर्छ।
यो जम्मा यहाँ विद्यार्थी तपाईँले अघिल्लै जानकारी गराए अनुसार 68 जना विद्यार्थी रहेका छन् यस स्कुलमा। ती सबै विद्यार्थीहरूको लागि यो खाद्यान्न कार्यक्रम हो कि कसको लागि हो यो?
एकदमै जिल्ला शिक्षा कार्यालयबाट नर्सरीदेखि 5सम्म अधिराज्यभर विशेष गरी सीमान्तकृत जनसमुदाय, बाढी पीडित र द्वन्द्व पीडित को ठाउँहरूमा चाहिँ यो दिवा खाजा कार्यक्रम लागू गरेको छ। तसर्थ यो खाजा कार्यक्रम हाम्रो यस ठाउँमा अनिवार्य पनि छ र अपरिहार्य पनि छ र यो ठाउँमा विशेष गरी एउटा विद्यार्थी बराबर 15 रुपियाँ बराबरको खाजा खुवाउने गरेछौँ र उक्त खाजा हामीले चाहिँ समयमा नै हरेक दिन चाहिँ उपलब्ध गराउने गर्छौँ।
तपाईँले यहाँ स्कुलमा समस्या छ, निजी स्रोतबाट सञ्चालन गरिएका यहाँ अध्ययन गराउने गरेका शिक्षकहरूको तलब भत्ताको समस्या छ भन्नुभयो। अरू ठाउँ जिल्ला शिक्षा कार्यालय लगायत सम्बन्धित निकायहरूमा तपाईँले यसबारेमा कुरा राख्नु भएको छ कि छैन?
अब यस्तो छ, जिल्ला शिक्षा कार्यालयमा कुरो राख्दाखेरि अब यहाँ प्राविसम्मको चाहिँ दरबन्दी 3 जना तपाईँहरू फुलफिल नै हुनुहुन्छ भन्नुहुन्छ। अब यहाँ क्लास वाइज टिचरहरूको अवस्था गर्ने हो भने कक्षा कोठा धेरै र शिक्षकको सङ्ख्या चाहिँ अनुपातमा एकदमै न्यून रहेको छ। तसर्थ 3 जना बाहेक थप गर्न सकिँदैन भन्ने जिल्ला शिक्षा कार्यालयको भनाइ छ।
अन्त्यमा विद्यार्थीहरूको गुणस्तरीय शिक्षाका निम्ति तपाईँहरूले कस्तो किसिमको योजना अघि सार्दै हुनुहुन्छ? यहाँका विद्यार्थीहरू अलिअलि आर्थिक स्रोत बलियो भइसकेपछि निजी क्षेत्रमा जाने अर्थात् बोर्डिङ स्कुलमा धाउने जुन परम्परा छ, यसलाई तोड्नका निम्ति के कस्तो किसिमको योजनाहरू बनाउनु भएको छ, यसबारेमा थोरै जानकारी गराइदिनु।
एकदमै खुसी लाग्यो यो प्रश्न सुन्दा। हामीले यस विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षा लागू गर्नको लागि र प्राइभेट स्कुललाई चुनौती दिनको लागि हामीले विगत वर्षमा नै लागू गरेका इङ्ग्लिस मिडियमको पुस्तकहरू अध्यापन गराउने गर्छौँ र विशेष गरी शिक्षालाई अगाडि बढाउनको लागि यस ठाउँमा चाहिँ हामी क्लास 3बाट चाहिँ कम्प्युटर साइन्सको कोर्स पनि अगाडि बढाइरहेका छौँ। यस्ता कोर्सहरू चाहिँ अन्य विद्यालयमा, अन्य सरकारी विद्यालयमा र अन्य बोर्डिङको विद्यालयहरूमा पनि यी कम्प्युटर शिक्षादेखि लिएर अन्य शिक्षाहरू दिन नसकिरहेको अवस्थामा यस ठाउँको चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि कम्प्युटर शिक्षा र इङ्ग्लिस मिडियमको शिक्षा यस ठाउँमा चाहिँ लागू गरेका छौँ।